घरमा परेछ मेरो छोरी। पोहोर पनि आएन, अहिले पनि आएन। सबैको छोरीहरूको माइत आउँदाखेरि मलाई पनि त कति नरमाइलो लाग्छ। कस्तो घरमा पारेछु नि मैले, भगवान्, कस्तो घरमा। मैले पहिल्यै भनेको मेरो बुढोलाई त्यहाँ नदिउँ भनेर।
होइन, चिया पाकेन बुहारी? कति बेर गर्छौ हो चिया पकाउन? एक कप चिया खाउँ भनेको।
पाकिसक्यो बुवा, अब एकछिन टाइम लाग्छ। साँच्चै आमा, तीज पनि आइसक्यो, यसपालि त म नि माइत जान्छु नि है। पोहोर पनि छोरी माइत आइन भनेर आमाले न्यास्रो मानेर गाउँभरि बिलौना गाउँदै रुँदै हिँड्नु भएको थियो अरे। यसपालि पनि आमालाई साह्रै खल्लो लाग्छ म नजाँदा, त्यसैले यसपालि चाहिँ म जान्छु नि है आमा।
ठिकै त हो नि बुढी, बुहारीले भनेको कुरो ठिक हो, पठाइदिनु पर्छ यसपालि। अब पोहोर पनि छोरी आउँछ, यो गर्छ त्यो गर्छ भन्यो, बुहारीलाई माइत पठाएन। अब अहिले त्यति राम्रोसँग बुहारीले जान्छु भनेपछि पठाइदिनु पर्छ।
बाउजू, हजुर माइत नजानु न। हजुर माइत गएपछि त हामीलाई नि कति नरमाइलो लाग्छ। यसपालिको तीज पनि नरमाइलो हुन्छ हजुर माइत जाँदा। दिदी पनि आउनुहुन्छ कि नै ठेगान छैन।
बुहारी तिमी यसपालि नजाऊ न ल, तिमी बस्दा घरै कति उज्यालो हुन्छ, यति राम्रै बुहारी जाँदा कसरी बस्नु म? छोरी पनि आउँछिन् आउँदिनन् थाहा छैन, तिमी नि गयो भने त्यो घरै कति शून्य हुन्छ। यता कान्छीले नि नगइदिए हुन्थ्यो जस्तो गरेको छे। यसपालि यतै बसौँ, सबैजना यतै रमाइलो गरौँ न, बरु आगुन जाउल्यौ नि हुन्न र बुहारी? तिमीलाई बरु जे भन्छौ त्यही म यहीँ किनिदिन्छु, यहीँ बस ल यसपालि तिजमा चाहिँ।
त्यो त हो नि आमा, हजुरले भनेको पनि ठिकै हो। सबैजना सँगै बसेर मनाऊँ भन्ने कुरा त कति राम्रो हो नि आमा। हजुरले पनि मलाई कति माया गर्नुहुन्छ है। हजुर र मेरी आमामा केही फरक छैन आमा। तर आमा पोहोर पनि गइन अनि यसपालि पनि नजाँदा चाहिँ आमाले साह्रै न्यास्रो मान्नुहुन्छ। त्यो आँगनीको डिलमा बसेर मेरी आमाले कति बाटो हेर्नुहुन्छ होला। त्यसैले आमा यसपालि चाहिँ नजा नभन्नुहोस् न है। घर त मेरो जिन्दगी जाने यही हो, मलाई पनि यहीँ बस्न मन छ। तर मेरा बाआमा अस्ताउन लागेका घाम जस्ता भइसकेका छन्। उहाँहरूको चित्त बुझाउनको लागि भए पनि यो पटक जान्छु नि है आमा।
ठिकै त हो नि बुढी, बुहारीले भनेको कुरो पनि राम्रै हो। अब बुढाबुढी भइसके बाबुआमा, म दुई रात गएर आउँछु भन्ने कुरो बुहारीले गरेको राम्रै कुरो हो। अब यहाँ पनि त कान्छी छ, अर्की पनि आउँछ होला भोलिसम्म, अब मिलाएर पठाइदेऊ। अब हुन त यी छोराको केही भर छैन, बिहान खाना खाएर गएको मान्छे यस बेलासम्म घर आएको छैन। अब कुन बेला अहिले भद्राङ र भुत्रुङ ढोका समेत फुटाउला चाहिँ गरेर भित्र छिर्छ, अब त्यसको केही भर छैन। अब भर त यही बुहारीकै हो। अब यत्रो वर्ष दिनभरि यो घरमा बसेर दुःख पनि गरिरहेछन्, यही बुहारीले नगरे कसले गर्छ? अब त्यसको केही भर छैन। पठाउने भए पठाइदेऊ नि त बुढी। अब मैले त के भनौँ, अब तिमीहरूको चाडबाडको कुरो हो। अब बरु यहाँ घरमा सघाउने पराउने कुराहरू त म आफू पनि गरिहाल्छु नि।
जाऊ न त बुहारी, जाने भए जाऊ, त्यो गिलास तान त छोरी, चिया पनि उम्लिसक्यो।
बुवा आमा, हजुरहरूले यति भनिदिनु भयो, यसपालिको तीज मेरो त साह्रै रमाइलो हुने भयो।
बाबु, आजभन्दा भोलिभन्दा तीज त नजिकै आउन लागिसक्यो नि, अनि यसपालि दिदी लिन जानु पर्दैन?
सबैका चेलीबेटी सबै माइत आइसके, अनि पोहोर पनि त्यत्तिकै नआएर कति नरमाइलो भएको थियो। यसपालि त दिदी लिन जसरी पनि जानुपर्छ बाबु।
आमा, तपाईँ यसरी पिर नगर्नुहोस्। यसपालि जसरी भए पनि त्यो घरबाट खोसेर लिएर आउनु छ दिदीलाई। त्यहाँ जहिले हेलामा बसिरहेकी छ। यसपालिको तीज खल्लो पार्न हुँदैन।
बाबु, तँ सधैँ ल्याउँछु ल्याउँछु मात्रै भन्छस्, ल्याएर कहिले पनि आउँदिनस्। हेर त, पोहोर पनि त त्यत्तिकै फर्केर आएको होइन, अनि अहिले गएर पनि त्यत्तिकै फर्केर आउँदाखेरिमा म आमाको मन कति रोला। अनि त्यो गाउँघरको मान्छेहरू सबै रातो सारी लाएर ढल्केर माइत जाँदाखेरिमा मेरो छोरीको मन कति रोयो होला। हेर बाबु, अहिले नानीलाई जसरी भए पनि तैँले ल्याएर आउनुपर्छ।
हुन्छ आमा, मलाई पनि दिदीको माया नभएको कहाँ हो र? मलाई सबै थाहा छ। सानोमा दिदीले मलाई पिठ्युमा बोकेर मकै भटमास भुटेर खुवाएको मलाई सबै अहिले पनि याद छ। पोहोर पनि म त्यसै खाली फर्केर आएँ, रित्तै आएँ। यसपालि त उनीहरूसँग झगडा गरेर भए पनि जस्तो नराम्रो व्यवहार गरेका छन् म त्यस्तै व्यवहार गरेर यसपालि तीजमा दिदीलाई ल्याएरै छाड्छु आमा, हजुर चिन्ता नगर्नुहोस्। बरु भित्र गएर के छ कोसेली दिदीलाई लानलाई हालिदिनुहोस्। पोहोर पनि लिएर गएको कोसेली फिर्ता लिएर आएँ, यसपालि त दिदी पनि लिएर आउँछु, कोसेली पनि दिएर आउँछु।
भित्र अहिलेको अहिले कोसेली के नै हुन्छ र? फेरि पोहोर पनि त्यत्रो कोसेली लिएर गएको त्यत्तिकै फिर्ता ल्याउनु पर्यो। अहिलेलाई कोसेली केही पनि लानु पर्दैन, गएर दिदीलाई लिएर आऊ, मिठो मसिनो खानेकुरा हामी यहीँ बनाएर खाउँला।
हुन्छ आमा, तपाईँ यहाँ घरको धन्दा गर्दै गर्नुहोस्, म दिदीलाई जसरी भए पनि लिएर आउँछु। बरु तल्लो घरमा घिउ के कसो छ, घिउ पनि ल्याएर राख्नुहोस्। दिदीलाई धेरै नराम्रो गरेको छन् उहाँ, यसपालि मिठो मसिनो खुवाएर पठाउनुपर्छ।
हुन्छ बाबु, टाढाको बाटो छ, बर्खा मास पानी पनि आइरहन्छ, ढिला नगरिकन जाऊ। म चाहिँ तल्लो घरमा गएर एक दुई माना घिउ दिन्छन् कि लिएर आउँछु।
कान्छा,
हजुर बा।
यहाँ बाहिर आइज।
किन बा?
अब चाडबाड नजिकै आइसके, तीज आइसक्यो मुख्य गरी, अब त्यस पछाडि दसैँ आउँछ। अब यी हरेक चाडबाडहरू नजिक आइसके। अब यो तीजमा चाहिँ चेलीबेटीहरू पनि आउँछन्, सबैजना आउँछन्। घरमा अब तीजको सामग्री केही छैन, किनमेल गर्न जानु परेन बजार, त्यही भएर बोलाएको तँलाई।
तपाईँलाई कुनै चाडपर्व आउनु हुँदैन है बा? तपाईँले सामान किन्नु जा, बजार जानुपर्ने कता के भन्नु मात्रै जाने छ, पैसा सैसा रुपियाँ गोजीमा छैन। त्यो त मलाई पनि थाहा भएको कुरो होइन त बा।
होइन, तँलाई फेरि कति जान्ने हुनुपर्ने, मैले तेरै गोजीको पैसा लिएर किनमेल गर्न जा भनेको छु र। ए पैसा त म व्यवस्था गरिदिइहाल्छु नि, बजार गएर अब यो तीजलाई चाहिने सरसामान किनेर पो लिएर भने त, कुरै नबुझिकन बिचा बोल्छ।
हो त्यसो भन्नु न, तपाईँले नि पैसा दिने भएपछि म सामान लिनु किन नजाने? म गइहाल्छु नि, म एक घन्टामा सामान लिएर आउँछु बा, पैसा ल्याऊ।
ठिक छ, मैले पैसा दिन्न त तँलाई कहाँ भनेको छु र, सामान लिन पो जा, पैसा म दिन्छु भनेकै छु नि। अब फेरि छोरी आउँदैछ, यो चाडबाडको बेलामा समयमा आफ्नो जोगाड गरेर बस्नुपर्छ। त्यही चाडबाडको लागि भनेर मैले ऋण धन साउ ब्याज गरेर पनि यहाँ पैसा मैले जम्मा गरेर राखेको छु। हेर छोरा, त्यही भएर त्यो फुर्मास गर्ने होइन, खुरुक्क पैसा दिन्छु। मैले जे जति दिएको सबै पैसाको सामान एक एक गरेर तैँले चाहिँ किनेर लिएर आइज। फेरि म त हिसाब राख्छु नि, बुझिस् नि, मेरो बानी थाहा छ।
पैसा चाहिँ अलिक पुग्ने दिनु नि बा, धेरै सामान रहेछ ल्याउनलाई। अब दसैँसम्मलाई पुग्ने गरेर सामान ल्याऊ भनेपछि पैसा थोरै दिएर त म ल्याउँदिनँ।
कस्तो बजिया होला, तँलाई मैले दसैँसम्म पुग्ने गरेर लिए भनेको छु र, दसैँको लागि त फेरि पछि व्यवस्था गरौँला, अहिले यो तीजको लागि मात्रै चाहिने सामान लिएर आइज न। अब यहाँ अहिले यत्रो ऋण गरे पैसा, मसँग धेरै पैसा कहाँ छ?
अनि के यति सामान ल्याउनु, म पैसा दिन्छु भनेर फुटानी लाएको थियो त अघि बुढाले।
ल।
त्यहाँदेखि खस्यो त बा, ल्याउनु न अर्को नि।
हे नकरा।
यतिले पुग्दैन क्या बा?
ए बाबु, यतिले हामी दसैँ मान्थ्यौँ हाम्रो पालामा। अहिले जाबो एउटा तिज मनाउनलाई त्यति पैसा भए पुग्दैन।
बा, तपाईँको बेलामा यति यति पैसाले दसैँ मान्यो होला, तिहार मान्यो होला। अहिले उहाँ भाउ महँगिएर उहाँ कहाँ पुगिसक्यो, उहिलेकै कुरो सुनाउनुहुन्छ तपाईँ।
हुन त त्यो पनि हो, अहिले अब महँगीले आकाश छुन लागिसक्यो।
अनि
ल ल त ल ल।
उहिले मेरो बाउ बाजेले घिउ खाएको थियो।
अब यतिले चाहिँ पुरा नि।
तपाईँको सोच जहिले पनि के सोच्नुहुन्छ थाहा छ बा? उहिले मेरो बाजेले घिउ खाएको थियो, मेरो हात सुङसुङ भने जस्तो गर्नुहुन्छ।
त धेरै बढी कुरा नगर, त्यतिले पुरा, फेरि त्यो अन्त फुर्मास नगर्ने।
हुन्छ बा।
ल समयमा आइज।
ए बुढी, हस् बुढी,
हजुर।
झोला ल्या त, कति ढिलो गर्छ यसले, छिटो झोला ले।
ए खोज्दै होली नि त, कति आत्तिएको।
झोला पनि कस्तो हो यो। ल म बजार गएँ, ल बा म गएँ।
ल ल समयमा आइज।
हस्।
बुवा, हजुरले उहाँलाई पैसा दिएर बजार नपठाउनु भएको भए हुन्थ्यो।
किन र बुहारी?
हजुरलाई बानी थाहा छँदैछ बुवा, अड्कलेको खर्च भरे मासेर आउनुभयो भने।
हुन त हो बुहारी, त्यसो भनेर नि के गर्नु, छोरो हो, आफ्नै छोरोलाई विश्वास नगरौँ भने पनि भएन। अब आमालाई पठाउँ, अब बुढी मान्छे कता बजार पठाउनु, तिमीले घरको काम गर्नु परिहाल्यो। अब नन्द सानी छ, कि म बुढो आफै कसिनु पर्यो। त्योभन्दा त यत्रो लक्का जवान छोरोलाई नपठाएर मैले कसलाई पठाउनु? के गर्दो रहेछ हेरौँ न।
हुन त हो बुवा, छोराको विश्वास नगरेर कसको गर्नु भनेको कुरा पनि ठिकै हो, तर छोरो पनि विश्वास गर्ने खालको हुनु पर्यो नि त। अब अरूलाई खेताला खोजेर बजारमा आफ्नो घरको सामान किन्न पठाउने पनि कुरो आएन। तर बुवा, तिजको लागि भनेर अड्कलेको खर्च हो, भरे तिजभन्दा पनि ठुलो रडाको मचाउने गरी आउनुभयो भने पो गाह्रो हुने होला। मैले त उहाँलाई बोल्यो भने पनि धेर हुन्छ बुवा, हजुरहरू आफै मिलाउनुहोस्।
ओहो दाइ, कता हिँड्नुभयो? झोला सोला पनि बोक्नु भएको छ, दिदीलाई लिन जानु लाग्नु भा?
हो नि बहिनी, दिदीलाई लिन हिँडेको। वर्ष दिनको तिज चेलीबेटी नहुँदा शून्य लाग्दो रहेछ। अनि तिमी चाहिँ कता माइत हिँडे कि?
हो नि दाइ, म पनि माइततिरै हिँडेकी। आमाले छिटै आइज है छोरी भन्नुभएको थियो। आमा बाउको मन त हो, आत्तिहाल्नुहुन्छ भनेर छिटै हिँडेकी।
ठिकै गरेछौ बहिनी, टाइममै माइत जान लागेछौ। फोन गरेको भरमै पठाइदिनु हुँदो रहेछ। सासू ससुरा त राम्रो हुनुहुँदो रहेछ, राम्रो घरमा परेछौ। के गर्ने, हाम्रो त दिदी पोहोर पनि आउनु भएन, त्यही भएर यसपालि म आफै जान लागेको।
ए हो र दाइ, दिदीलाई त त्यस्तो घर पो परेको छ। त्यस्तै हो, नबुझ्ने श्रीमान र अप्ठ्यारो घर परेपछि छोरी मान्छेलाई धेरै गाह्रो हुन्छ नि दाइ। ठिकै छ नि त, दिदीलाई लिन जानु लाग्नु भएको रहेछ, राम्रोसँग लिएर आउनु होला फकाएर।
हो नि बहिनी, के गर्नु, बुवा आमाले जानी नजानी बिहे गरेर पठाइहाल्नु भयो। अहिले त्यस्तो घर परेछ, सबैलाई चिन्तै छ, बुवा आमाको मन न हो, यसपालि त जसरी पनि लिएर आइज है भनेर पठाउनु भएको छ। त्यही भएर यसपालि त जसरी भए पनि आफ्नो दिदीलाई लिएर आउँछु भनेर हिँडेँ। ल त नानी, म अहिले जान्छु, तिमी पनि राम्रोसँग माइत जाऊ, उकालो बाटो छ है।
हस् दाइ, हुन्छ।
ल हस् त।
अनि बुढी, छोरो दिदी लिन गएको अहिलेसम्म आइपुगेन त।
खै बुढो, बाटोमा पानी सानी परेर रोक्यो कि न त उसको सासु ससुराले यसपालि पनि पोहोरको जस्तै गर्न खोजे, केही नै बुझ्न सकेको छैन। यति पिर लाग्छ कि हेर्नु बुढो, सबैका छोरी बहिनी घरमा आउँदाखेरिमा कति रमाइलो गर्छन्, कति राम्रो हुन्छ। आफ्नो छोरी त वर्षौँ बित्दा पनि आफ्नो काखमा आउँदैन। सधैँभरि उसको लागि भनेर साँचेको कोसेली पात सबै फ्याँक्नुपर्छ। सधैँ पिर हुन्छ बुढो, के गर्नु?
बुढी, के गर्छस् त? कस्तो घरमा हाम्रो छोरी परिछ भने त? वर्षौँ दिनको तिजमा पनि हाम्रो छोरी आफ्नै घरमा आउनलाई पनि यति गाह्रो छ। कस्तो घरमा हामीले छोरी दिन पुगेछौँ भने त अहिले सम्झिँदाखेरि पनि आफैलाई लाज लाएर आउँछ।
के गर्ने त बुढो, मैले त त्यो घरमा छोरी नदिउँ भनेकै हो। हजुरको जिद्दीले त हो नि त्यो घरमा छोरी दिएको। आफ्नै लेभल मिल्नेसँग दिउँ भनेको होइन, आफ्नै लेभल मिल्नेसँग दिएको भए अहिले यो दिन त देख्नु पर्दैन थियो। वर्षौँदेखिको तिज पनि यसरी तडपेर बस्नुपर्छ। छोरी उता रुने, हामी यता रुने, के गर्नु?
बुढी, धेरै पिर नगर, छोरो लिन जान्छु भने गएकै छ, जसरी पनि लिएर आउला नि त।
खै बुढो, यतिखेर आइपुग्दैन, यसपालि पनि लिएर आउँदैन जस्तो छ। पोहोरको जस्तै खल्लो हुने भयो मेरो तिज। सबैका छोरीहरू आउँदाखेरिमा कति नरमाइलो लाग्छ। मेरो छोरी पनि आउँछ कि भनेर कति आश गरेको थिएँ। यसपालि पनि त्यसको सासु ससुराले पठाउँदैनन् जस्तो छ। खाली हात नै आउँछ होला मेरो छोरा।
होइन बुढी, मैले अस्ति नै फोन गरेको थिएँ, यसपालि त जसरी भए नि बुवा म मिलाएर आउँछु भनेकी छिन् छोरीले। धेरै पिर नगर न।
पिर त लाग्छ नि, पिर नलाग्ने भनेर पनि हुन्छ कहिले? आफ्नो छोरी आफ्नो काखमा नआउँदा पिर हुँदैन? तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ?
अब हिजो बहिनीलाई चाहिँ तिजमा लिन जाने भन्ने कुरा गरेको सबैजना बसेर, बुवा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न, भाइ पनि कता गएछ? आमा, ए आमा, बुवा, ए बुवा। थकाइ पनि कति लागेको हो। यो झोलामा पनि आमाले के के हालिदिनु भएको छ। अब भएन, बहिनीलाई एकचोटि फोन गर्नु पर्यो। अझै उकालो बाटो धेरै बाँकी छ, फोन गरेर हेर्नु पर्यो अब बहिनीलाई।
कसले फोन गर्यो मलाई? दाजुले पो फोन गर्नुभएछ।
हेलो,
दाजु दर्शन।
नमस्कार नमस्कार बुने, के छ खबर, के गर्दैथिस्?
ठिकै छ दाइ, भाँडाकुँडा मस्काउँदै थिएँ, हजुरको फोन आएछ, कति खुसी लाग्यो दाइ मलाई।
ए फोन मात्रै होइन नानी, म तँलाई चाहिँ अब यो तिजमा लिन आउँदैछु।
ए हो र दादा, हजुर मलाई लिन आउँदै हुनुहुन्छ?
म यहाँ माथि देउरालीमा आएर बसेर तँलाई फोन गरेको। ल म आउँदैछु है नानी, म अब एकछिनमा निस्किन्छु तेरो घरमा। ल
दादा, मैले पनि यहाँ घरमा बिदामा आएको थिएँ, हजुर कतिखेर लिन आउनुहुन्छ होला भनेर बाटो मात्रै हेरिरहेको थिएँ। आमालाई बुवालाई भनेर म जान्छु केही दिनको लागि माइत तिजमा भनिसकेको छु। ल आउनुहोस् दादा, आउनुहोस्।
ए ल ल बुने ल, अब घरमा पनि आमा बुवा धेरै खुसी हुनुभएको छ बहिनी आउँछ भनेर। अब त तयार भएर बस, म छिट्टै लिएर आउँछु भनेर बुवा मम्मीलाई बाचा गरेर आएको छु। ल म आएँ है त नानी। ल।
हुन्छ हुन्छ दादा, म रेडी भएर बस्छु। बा आमाले जा भन्नुभएकै छ, हजुर पनि लिन आउँदै हुनुहुँदो रहेछ। मेरो त यसपालिको तिज कति खुसी हुने भयो।
ए ल ल बुने ल, त्यसो भए अहिले म फोन राखेँ, म पनि हिँडेँ है त। ल ल।
हुन्छ, म रेडी भएर बस्छु। ल दादा ल।
झरी बादलको मौसम छ, बेलैमा गएर बहिनी चाहिँ लिएर आउनु पर्यो। ओहो, थकाइ लागेर हुरुक्क भइरहेको थियो, जे भयो नि बहिनी घर आइपुग्यो। अब चाहिँ म ढुक्क भएँ है। ल ल, खुसी लाग्यो मलाई चाहिँ। गएर अब चिसो पानी खानु पर्यो, अनि बहिनीलाई लिएर जानु पर्ला, त्यसपछि बुवा आमा पनि खुसी हुन्छन्।
होइन, किन बोलाउनु भयो हो?
बुढी, छोराले छोरी दिएर राख्नु छैन। अब म त्यो घरमा आफै जान्छु, दिन दिन म आफै लिएर आउँछु मेरो छोरी।
ए, तपाईँ पो जान लाग्नु भएको? अनि छोरो गएको छ नि त लिनलाई, जसरी तसरी ल्याइहाल्छ नि। यति बुढो मान्छे बर्खाको बाटो कसरी जाने? पर्दैन तपाईँ जानलाई, बाबुले लिएर आउँछ जसरी नि।
बुढी, छोरोले लिएर आउने भए अघि नै लिएर आइसक्थ्यो। पोहोरको वर्ष जस्तै रोएर बस्ने हो र? आज म तिजको दिन गएर भए पनि छोरीलाई लिएरै आउँछु।
खै बुढो, पठाउने मन भएको मान्छेले त जसको हात पनि पठाउँथे, छोरो गएछ छोरोकै हात पठाउँथे नि। मैले त भनिरहेको छु, उनीहरूले पठाउँदैनन् होला। यसरी तपाईँले दुःख नपाउनुहोस्। हाम्रो तिज पोहोर साल पनि यसरी रोएर नै गयो, अहिले नि रोएरै जान्छ। केही छैन, रोएरै बसौँला बरु।
हो भो, धेरै सानो मन नगर। जसरी मैले त्यो घरमा छोरी दिएको थिएँ त्यसरी नै गरेर लिएर आउँछु मेरो छोरी। राख्नु पर्ने मेरो घरमा राख्छु छोरी। म अहिले हिँडेँ, तिमी भित्र गएर बस जाऊ। यो छोरीको पिराले पनि कहिले सुख शान्ति भएन। बुढीले त भनेकै थिए ऊ बेलामा नदे भनेर, आफ्नो लेडी पेले दिइहाल्यो, अहिले आफूलाई दुःख पाइरहेको छु। के चाहिँ गर्ने होला त अब? अनि मुकुन्दे कहाँ जाँदैछ त?
दाइ कता जान्छ र, तिज आयो बहिनीलाई लिन हिँडेको।
ए बहिनी पो लिने हिँडेको मुकुन्दे? हेर्न, मैले पनि छोरालाई पठाएको थिएँ छोरी लिनलाई, कहाँ हरायो हरायो। त्यसैले म स्वयं जाँदैछु। पोहोरको साल पनि तिज मान्नलाई पठाएनन्, योपालि त म आफै नगइकन भएन, त्यही भएर जाँदैछु म।
ओहो दाइ, त्यस्तो घरमा किन दिनुभयो होला छोरी?
के गर्ने त मुकुन्दे, अब छोरीले पनि उयो बेलामा मन पराएको केटा मन पराएको केटा भनेर भनी, अब ऊ पनि बढेको छोरी, नमानौँ पनि भएन, बिहे गरिदिइहालेँ। अब अहिले आएर मलाई त्यस्तो घर पर्छ भने मलाई के थाहा छ, अब आफैले दुःख पाइयो है। अब म यो बाटोमा चाहिँ धेरै केही कुरा गरिरहनु मलाई पनि हतार छ, छोरी नलिकन भएन, म त लिन लागि। ल कहाँ जाने जाऊ।
भाउजू।
किन र नानी, के भयो?
हुन त केही भएको छैन भाउजू, अलि छिटो छिटो भाँडा माझेर आमाले भित्र बोलाउनु भएछ, आउनु रे।
ए हुन्छ नानी, म यति सकेर आइहाल्छु।
आमा, आमा,
आहा, दिदी पो आउनुभएछ। आमा, बुवा, बाहिर हेर्नु त, दिदी आउनुभएछ।
आहा, मेरो छोरी पो आइछिन्। आऊ छोरी, यहाँ बसौँ ल।
ए छोरी पो आइछ।
ए छोड छोड छोड, तिमी उतापट्टि बस। ए यहाँ छोरी बस्छिन्। आमै छोरी, छोरी घरतिर सबैलाई सन्चै छ? तिमी त आउँछौ जस्तै लागेको थिएन मलाई त। तिमी आयौ, आहा कति खुसी भएँ म त।
हजुर आमा, सबैलाई सन्चै छ। यहाँ पनि सबैलाई सन्चै छ होला। अनि भाउजू देख्दिनँ त, कता जानुभयो?
त्यतै भित्रतिर बसिरह होली नि, कता जान्तिर।
अनि तीजमा भाउजू माइत जानुहुन्छ कि जानुहुन्न त आमा?
भाउजूलाई त लिन को आउँछ र जानु? मेरो छोरी तिमी आएको छौ, म त त्यत्तिकै खुसी छु नि। अनि यहाँ दर बनाउनु पर्यो, अनि त्यो जुठो भाँडा चाहिँ कसले माझ्छ? भाँडा माझ्नु परेन? त्यो त यहाँ काम गर्नु पर्यो नि। जाँदिनँ जाँदिनँ, त्यो त यसपालि माइत जाँदिनँ छोरी।
आमा के भन्नुभएको यस्तो? भाउजूलाई त माइत पठाउनु पर्थ्यो नि। तपाईँ जस्तो आत्तिनु भएको छ, भाउजूको बुवा मम्मी पनि त्यसरी नै आत्तिनु भयो होला। माइत त पठाउनु पर्छ आमा।
आमा, दिदीले भनेको कुरा ठिकै त हो नि। भाउजूमाथि के रिस छ र? यसपालि भाउजूलाई माइत पठाउनुपर्छ। यता काम गर्ने त म छँदैछु नि, दिदी पनि आइहाल्नुभयो।
हो नि आमा।
अनि छोरी घरतिर अनि ज्वाइँलाई ठिक छ त?
बुवा नमस्कार।
नमस्कार।
आमा नमस्कार।
अनि बाबु आउनुहोस्, यता आएर बस्नुहोस्।
हस् हुन्छ बुवा।
अनि बाबु के छ घरतिर सन्चो बिसन्चो?
घरतिर बुवा मम्मी सबैलाई सन्चै छ बुवा। हजुरहरूलाई के छ बरु, कस्तो छ? खै त मेरो बहिनी देख्दिनँ त बुवा।
ए यतै होलिन्, यहाँ हामीलाई नि सबैलाई सन्चै छ। बुहारी, ए बुहारी,
हजुर,
कता छौ? यता आऊ।
भित्र छु बुवा, आइहाले। किन बोलाउनु भएको बुवा? ए दाइ आइपुग्नु भएछ। दर्शन दादा।
नमस्कार बुने।
अनि दादा भर्खर आइपुग्नु भएको?
अँ म भर्खर आइपुगेँ नानी। अनि तँलाई के छ, सन्चै छेस्?
ठिकै छ दादा मलाई। अनि घरमा आमा बालाई सन्चै छ दादा?
घरमा बुवा आमा सबैलाई सन्चै छ। तेरो धेरै याद गरिराख्नु भएको छ बुवा आमाले।
बुहारी एकछिन तिमी भित्र आऊ त।
हुन्छ, बस्दै गर्नु त, म पानी लिएर आउँछु। ए
बुहारी तिमी एकछिन भित्र आऊ त।
हस् आमा। आमा किन?
त्यो दाइलाई फोन गरेर किन बोला कि? किन बोलाइस् यहाँ दाइलाई फोन गरेर?
मैले बोलाएको होइन आमा, लिन आउँदैछु भनेर दाइले आफै गर्नुभएको थियो फोन।
त्यो यसपालि तिजमा जाने भन्ने छेस्, त्यो जाने होइन नि त। त्यो दाइलाई छिटो त्यो एकछिनमा पठा, यताउति कुरा मिलाएर फुरुक्क फोन गरेर बोलाइछ दाइलाई।
किन यस्तो भन्नुभएको आमा? बुवासँग बसेर सल्लाह गर्दा त जानिस् भन्ने जस्तै गरेर आश देखाउनु भएको थियो, फेरि किन यस्तो कुरा गर्नुभएको आमा? जुन खुसी हजुरको अनुहारमा छोरी आउँदा भएको थियो, त्यस्तै खुसी देख्न चाहन्छु म मेरी आमाको अनुहारमा पनि। त्यति अधिकार पनि छैन आमा मलाई।
मेरो छोरी आएकी छ त्यहाँ, कसले बनाउँछ खाना? दर बनाउनु पर्यो, खुवाउनु पर्यो। अनि त्यो जुठो भाँडा चाहिँ कसले आएर माझ्छ? म माझ्छु?
त्यसो नभन्नुहोस् न आमा, तपाईँले यसरी नजा भन्नुहुन्छ होला भनेर त मैले सोचेको पनि थिइनँ आमा। मैले दाइलाई यसरी रित्तै हात फर्काएँ भने बाटाभरि दाइ पनि रुँदै फर्किनुहुन्छ होला। बुढा भएका बाबा त्यो आँगनको डिलमा बसेर कतिखेर मेरो छोराले मेरो छोरी लिएर आउँछ भनेर पर्खेर बस्नुभएको होला आमा। बिन्ती छ आमा, पल्ट मात्रै जान्छु आमा, अर्को पल्टदेखि बरु म घरमै बसेर तीज मनाउँछु। आमा, एकचोटिलाई जा भनिदिनु न। यसरी दाइ लिन आउनुभएको छ, मेरो मन नगई मान्दैन आमा।
नजा भनेपछि नजा नि त, घरिघरि जाने कुरा गर्नुपर्छ? त्यो गोइकी जस्तो आँसु झारेर नबस मेरो अगाडि, चुप लागेर बस्न सक्दिनस्? नजा भनेको छु, खालि जाने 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 एकरो लाग्छ। नजा भनिराखेको छु, खालि गोइकी जस्तो आँसु झारेकी छि मेरो अगाडि। आँसु झारेर जित्छु भन्ने लाग्छ तँलाई? यसपालि जानु पर्दैन, झन् आगो जालिस्, यसपालि बस भनेकै छु। म पनि सक्दिनँ, सन्चो छैन, ज्वरो आहा, नानीलाई कसले खाना पकाउँछ?
आमा, त्यसो नभन्नु न। आमा, बिन्ती छ, म अर्को वर्षदेखि कहिले कर गर्दिनँ आमा। मलाई यसपालि जसरी पनि जान दिनु। बाहिर दाइ आएर बस्नु भएको छ, दाइ रित्तै फर्केको गाउँ समाजले देख्छन्, हाम्रो घरको इज्जत पनि त हेर्न पर्यो नि आमा। त्यसैले बिन्ती छ आमा, एकपल्टलाई जान दिनुस्। अघिल्लो वर्षदेखि म कहिले कर गर्दिनँ आमा।
हात छोड, कति नाटक गर्न आउँछ तँलाई? नाटकै मात्रै गरेर बस्ने हो कि? जा, दाइलाई गएर सम्झाएर पठा। घरि नाटक गरेपछि एकचोटि नजाऊ गर भनेपछि भनेको सुन्दिनस् क्या हो त? रिस उठ्यो। गइहाल, जा छिटो।
ए बा, कोसेली, माइत जान्छ मेरो बुढी।
कहाँ दार्शन?
कहाँ हो दार्शन? नचिन्ने?
ए जडिया, अब बहिनीलाई पनि नचिन्ने भइस होइन? तँलाई जडिया।
ए त बहिनी हो।
को हो त? सामान किन्न पठाएको पैसा सबै जाँड खाएर आएछ, अनि चिन्छस्? न जेठान चिन्छ, न बहिनी चिन्छ। हुँदा हुँदा मलाई समेत नचिन्ला भन्ने डर भइसक्यो। तेरीमा जडिया।
नमस्कार।
के को नमस्कार? तपाईँको यही हो ताल? तपाईँले यही दिन देखाउनुहुन्छ भनेर मैले मेरो बहिनी तपाईँलाई दिएर पठाएको हो? दिन दहाडै जाँड खाएको छ, पागल जस्तो बौलाएको छ, गराएको छ, आफ्नो अर्काको को चिनेको छैन, लाज शरम छैन।
मैले रक्सी कहाँ खायो त जेठानी साहब? पानी खा, पानी। तपाईँको बहिनीले त सुक्खामै पानी खाने। अनि बा, तेरो बुढी होइन हो?
तेरो बुढी जहाँसुकै होस्, उहाँ जेठान बहिनी लिन भनेर आउनु भएको छ। त्यो ख्याल छैन। बहिनी आएर नमस्कार गर्दा पनि चिन्दिनँ भन्छ। अघि भन्न त बुहारीले मलाई भनेको थियो, यो मान्छेलाई पैसा दिएर नपठाउनु बुवा भनेर। हुन त हो रहेछ नि। तेरीमा जडिया।
बा, अलिकति।
के को अलिकति?
बुवा, के हो तपाईँको छोराको पाला यो? दिन दहाडै जाँड खाएर हिँडेको छ। आज यही दिन देख्नलाई मैले मेरो बहिनी तपाईँको घरमा बिहे गरेर दिएर पठाएको हो?
होइन बाबु, अब मेरो छोरो पनि त मैले यस्तो होस् भनेर मैले गरेको त होइन। के गर्नु हेर्नुहोस् न, ए तपाईँकै बहिनीलाई माइत पठाइदिन्छु भनेर कोसेली पात किनेर लिएर आयो भनेर बजार पठाएँ। अब यो मूर्ख यस्तै कुपुत्र निस्कियो, मैले के गर्नु?
केही गर्नु पर्दैन बा तपाईँले। अब म मेरो बहिनी लिन आएको छु, म मेरो आफ्नो बहिनी लिएर जान्छु। ए बहिनी, बाहिर आइज त, बाहिर आइज। बुवा, अबदेखि आइन्दा तपाईँले मेरो बहिनीलाई यो घरमा बोलाउने कोसिस नगर्नु होला। म मेरी बहिनी लिएर जाँदैछु। आइज बहिनी त, हिँड। हामी जिउँदैछौँ तेरो लागि।
त्यसो नभन्नुहोस् दाइ, बरु तीज अर्को वर्ष मनाउला। घरमा पनि बहिनीहरू आउनुभएको छ, पकाएर खुवाउनुपर्छ दाइ। ज्वाइँको हालत देखिहाल्नुभयो।
हेर नानी, तँलाई यो दिन देखाउनलाई मैले यो घरमा बिहे गरेर पठाएको होइन। तँ चिन्ता नगर, अझै पनि तेरो माइती जिउँदैछ। तँ हिँड। बुवा।
हेर्नुहोस् बाबु, यसरी तपाईँ आवेशमा नआउनु। ठिक छ, तपाईँको ज्वाइँ त्यस्तो भयो, म सम्झाइराखेको छु, सम्झाउँछु, बुहारीलाई पनि म भन्छु, मिलाएर म तपाईँको बहिनीलाई पठाइदिन्छु। तपाईँ टेन्सनमा नआउनुहोस् न।
त्यो होइन बुवा, तपाईँले आफ्नो छोरालाई ठिक गरेर राख्न सक्नु भएको छैन भने यो त मेरो बहिनी त यो घरमा पिल्छेर बसेकी रहेछ नि अहिलेसम्म, होइन? अहिलेसम्म यो त यहाँ पिल्छेर बसेकी रहेछ। आइज बहिनी, हिँड।
दाइ,
तर चुप लाग, बट्टा नबोल्छ त, चुप्प लागेर हिँड्छ।
दाइ, के गरेको?
कस्तो घरमा परेछ मेरो छोरी, पोहोर पनि आएन, अहिले पनि आएन। सबैको छोरीहरूको माइत आउँदाखेरि मलाई पनि त कति नरमाइलो लाग्छ। कस्तो घरमा पारेछु नि मैले, भगवान्, कस्तो घरमा। मैले पहिल्यै भनेको मेरो बुढोलाई त्यहाँ नदिउँ भनेर। सबैको छोरीहरू आउँदाखेरि कति नरमाइलो लागेछ मलाई।